नेकपा एमाले जो अहिले सत्तारूढ दल पनि हो र त्यसले आफ्नो केन्द्रीय कार्यालय बनाउन भन्दै एकजना विवादित व्यवसायी मिनबहादुर गुरुङ, भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङसँग जग्गा दानमा लियो र ती भाटभटेनीका मालिक आफैमा विवादित छवि भएका व्यक्ति हुन्। उनी विरुद्ध अदालतमा अहिले पनि मुद्दा विचाराधीन छ। उनी राज्यका नजरमा, कानुनका नजरमा एउटा अभियुक्त हुन्। सत्तामा रहेको दलले, सत्ताको नेतृत्व गरेको दलले एउटा अभियुक्तबाट, त्यो पनि आफ्नो नाममा आइ नसकेको अर्कैको नाममा दर्तामा रहेको जग्गालाई तँलाई दान दिन्छु भन्ने र त्यही दान दिन्छु भनेको जग्गामा प्रधानमन्त्रीले तिनै विवादित व्यवसायीलाई काँधमा हालेर शिलान्यास गर्ने प्रवृत्ति विरुद्ध विन्दा र तिमल्सिनाले आगो ओखलेका हुन्। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ केपी ओलीजी, लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। पार्टी नेतृत्वले पार्टीले गलत गरेछ भने त्यसका विरुद्ध आफ्नै पार्टीका केन्द्रीय सदस्यहरूले आगो ओकल्न पाउनुपर्छ। त्यो पाएन भने निरङ्कुशता हो। हिजोको शाही शासन र राणा शासनको झल्को दिने गरी तपाईँको र तपाईँको पार्टीले निर्णय गरेको यो फिर्ता हुनुपर्छ। यो निरङ्कुश कदम हो, यो गैर न्यायिक कदम हो। उषा किरण तिमल्सिना र बिन्दा पाण्डेहरूमाथि एमाले अन्याय गर्न पाउँदैन, एमाले अन्याय गर्न सक्दैन। हिजो माधव र प्रचण्डले पार्टीबाट निकाल्दा गैर कानुनी र निरङ्कुश भन्ने तिनै मुखहरू आज बिन्दा र उषालाई पार्टीबाट निलम्बन गर्दा कसरी सही भनिरहेका छन्? हजारवटा जिब्रा भएका एमालेका नेताहरूले यसो भन्न सुहाउँछ, सुहाउँदैन।